एकै
कार्यक्रममा भर्खरै एअरपोर्टबाट आएको हुनाले म कार्यक्रम
मिनट, हाम्रो दर्शकहरूले धेरै विदेशबाट चाहिँ रवि दाईको आवाज ज्ञानेन्द्र शाहीको विषयमा केही बोलिदिनुहुन्छ भन्ने ठुलो अपेक्षा छ।
मैले बोल्दाखेरि सबै कुरा बुझेर जानेर बोल्नुपर्ने हुन्छ। म भर्खरै एयरपोर्टबाट आएको हुँ। म लगभग 18-19 घन्टा भयो सुतेको पनि छैन। म खालि यो विषयमा उहाँहरूले मैले थाहा पाइसकेपछि अझ वास्तविकता बुझ्नुपर्ने हुन्छ। आज बेलुका कार्यक्रम छ, कार्यक्रममा नै मैले आफ्नो कुराहरू राख्नुपर्ने हुन्छ। अहिले मैले हचुवाको भरमा कुनै पनि कुरा बताउँदाखेरि राम्रो हुँदैन। अध्ययन नगरिकन, नबुझिकन, सही र गलत के हो भन्ने कुरा थाहा नभइकन अवश्य पनि यातना दिइएको कुरा आएको छ। यातना हो भने त्यसको घोर निन्दा गर्नुपर्छ। कसैलाई पनि यातना, चाहे उहाँले गर्नुभएको उहाँको अभिव्यक्तिहरू एकदमै ठुलो आपत्तिजनक किन नहोस्, उहाँको अभिव्यक्तिले एकदमै ठुलो आघात पुर्याउने अभिव्यक्ति नै दिएको किन नहोस्, तर यातना भनेको चाहिँ त्यसको चाहिँ आँखा बन्द गरेर म विरोध गर्न चाहन्छु यातनाको कसैलाई। तर त्यो यातनाको वास्तविकता नबुझिकन भन्नु भएन। यदि यातना दिइएको जुन आरोप छ त्यो यदि सत्य हो, पुलिस रिपोर्टले बताउँछ होला, पक्कै पनि छानबिन हुन्छ। किनभने थाहा प्रमाणहरू दिइसकेपछि त्यो छानबिन गर्ने बेग्लै हुन्छ, त्यो सञ्चारकर्मीको हिसाबले हामी गर्न सक्दैनौँ। त्यस कारणले गर्दा यदि उहाँमाथि यातना भएको हो भने त्यसको विरोध एकदमै पूर्ण रूपमा म गरि नै रहेको छु, गर्छु पनि। तर अहिले चाहिँ मैले भने नि भर्खरै म एकदमै सिधै तपाईँ हेर्नुहुन्छ मेरो गाडीभरि सामानै सामान छ, म एअरपोर्टबाट सिधै आएको कि तपाईँ हस् त्यसको लागि मात्र हस् यहाँलाई धन्यवाद।
हामी पनि एकदमै होपलेस थियौँ, फोन गरेको गरेकै।
शाहीजीलाई तपाईँले भेट्नुभयो प्रथम पटक भेट्दा उहाँले के भन्नुभयो?
भेटेँ मैले, उहाँ रुनुभयो, मसँग धेरै बेर बोल्न सक्नु भएन, अँगालो मारेर रुनुभयो, रुनु मात्र भयो।
उहाँको स्थिति नै त्यस्तै नाजुक छ, एकदमै
मैले उहाँलाई भने म भर्खरै आएको छु, बुझ्छु।
यति यातना पाउनु भएको छ कि होइन, यस्तो
एकदमै रुनुभयो उहाँ, धेरै रुनुभयो उहाँ।
धन्यवाद, धन्यवाद रविजी।
भावविह्वल हुनुभएको थियो कि।
हस् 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 धन्यवाद।
हस्, thank you, thank you दाइ।
हस् म कार्यक्रम मार्फत म घोषणा गर्छु नि। हस् धन्यवाद।
त्यहाँको मुख्यमन्त्री त्यो सुदूरपश्चिमको कहाँ जहाँ ज्ञानेन्द्रले पिटाइ खायो, त्यहाँको मुख्यमन्त्रीको खुट्टा मात्रै हात छेउ मात्रै आएदेखि यी मादा मादा खायो त्यहाँ पुग्थ्यो, त्यहाँ पुग्थ्यो यिनीहरू, त्यहाँ पुग्थे। जनताको लागि बोल्ने एउटा जनतालाई कहाँ छ खोइ?
यो शताब्दीको आम अभिव्यक्ति गर्न पाउने जनताको अधिकार विरुद्ध यो राज्यले नै गरेको श्वेत आतंकको एउटा उदाहरण हो ज्ञानेन्द्र शाहीको पनि। आज यहाँ अनसनमा केएनजी जो बसिरहनु भएको छ यो विषय पनि जोडिनै हाल्छ। हामी यति बेला लज्जाबोध गरिरहेका छौँ विश्व सामु कि हामी यस्तो असभ्य सरकारबाट शासित छौँ। अभिव्यक्तिको स्वतन्त्रतालाई समेत सम्मान गर्न नसक्ने यति असभ्य सरकारबाट शासित हुनु परेको र प्रजा हुनु परेकोमा अझै पनि हामी लज्जाबोध गर्छौँ। सरकारलाई छैन, सरकारका पक्षधर दलहरूलाई छैन, सरकारका समर्थक कार्यकर्ताहरूलाई छैन। हामी चाहिँ यति बेला लज्जाबोध गरिरहेका छौँ। स्थिति यो।
ज्ञानेन्द्र शाही जो एउटा सामाजिक अभियन्ता हुनुहुन्थ्यो, भ्रष्टाचारको विरुद्ध बोल्दै आइरहनु भएको थियो, आज उहाँको चाहिँ नै यो हालत भयो।
अब तपाईँहरू पनि भ्रष्टाचारको विरुद्ध बोल्दै हुनुहुन्छ, देशको हितको विरुद्ध निमित्त बोल्दै हुनुहुन्छ भनेपछि अब तपाईँहरूलाई पनि त तपाईँहरूको अवस्था पनि त यस्तो नहोला त भन्न सकिन्न फेरि।
एकदमै हो, हामीलाई यस पूर्व पनि कति धम्कीहरू आए, विदेशी दूतावासका फोनहरू आए, हामीले स्क्रिनसटै राखिदियौँ फेसबुक ट्विटरहरूमा, यो भइरहेको छ। मुख्य कुरा के हो भने अहिले यो कुन कानुन अन्तर्गत उहाँलाई यति यातनापूर्ण बर्बरतापूर्ण ढङ्गले राज्य आतङ्क सिर्जना गरेर श्वेतग्रीवी अपराधीहरू जो सरकारका चाहिँ एजेन्टहरू हुन्, मन्त्री इत्यादि प्रहरी लगायत, यिनीहरूले यो किन गरे, कुन कानुनको आधारमा गरे? अहिले आधार बनाइएको छ साइबर क्राइम हो भनेर, यो इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट भनेर भन्छ। यो इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट भनेको चाहिँ विद्युतीय कारोबार ऐन हो। विद्युतीय कारोबार ऐन यसरी अभिव्यक्तिको स्वतन्त्रताको सवालमा कहीँ कसैलाई केही भनिएको रहेछ भने प्रयोग गर्न पाइँदैन भने अन्तर्राष्ट्रिय मान्यता हो। हामीले पटक पटक गरेका छौँ। यस पूर्व पनि सम्मानित अदालतबाट हामीले चाहिँ फैसला हुने गरिकनको चाहिँ विभिन्न मुद्दाहरूमा बहस पैरवी गरेर फैसलाहरू आइसकेका छन् कि यो इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट भनेको विद्युतीय कारोबार ऐन भनेको जो अहिले लगाइएको छ ज्ञानेन्द्र शाहीलाई, यो ऐन अन्तर्गत चाहिँ उहाँले बोलेका कुराहरूले विद्युतीय कारोबार, नामै विद्युतीय कारोबार, उहाँले विद्युतीय माध्यम मार्फत राखेका कुराहरूले कारोबारमा असर गर्यो भने, कसैको चाहिँ फाइनेन्सियल आस्पेक्टमा, कसैको वित्तीय क्षेत्रमा क्षति पुग्यो भने चाहिँ यो विद्युतीय कारोबार ऐन लाग्ने हो। नामै कारोबार भनेको ट्रान्ज्याक्सन, एउटा र अर्को पक्ष बिचमा हुने रकमको ट्रान्ज्याक्सनमा उसले सञ्चार माध्यममा राखेका कुराहरूबाट असर गर्यो भने त्यसलाई चाहिँ विद्युतीय कारोबार ऐन अन्तर्गत सजाय हुने हो। तर ज्ञानेन्द्र शाहीले बोलेको कुन कुराले यो सरकारको कति रकम क्षति भयो, कुन व्यक्तिको कति रकम क्षति भयो, जहाँ विद्युतीय कारोबार ऐन लगाउन सकियोस्, त्यो ऐन लगाएर अहिले ज्ञानेन्द्र शाहीलाई चाहिँ यो अवस्थामा पुर्याइएको छ। त्यसो भएको हुनाले
भनेपछि ज्ञानेन्द्र शाहीमाथि बनावटी र झुटो मुद्दा लगाएको छ यो राज्यले।
सोह्रै आना बनावटी र झुटो मुद्दा यो श्वेत आतङ्क हो, यो राज्य आतङ्क हो। राज्यले प्रयोग गर्न नपाउने कानुन प्रयोग गरेर अर्कै विषयवस्तुमाथि एउटा माध्यम बनाएर उहाँलाई यो अवस्थामा ल्याइ पुर्याइएको छ ज्ञानेन्द्र शाहीलाई। यो पक्ष चाहिँ फेरि अहिलेसम्म कुनै पनि अधिकार कर्मीहरूले, अभियन्ताहरूले, सञ्चार माध्यमहरूले उठाएका छैनन्। हामीले उठाउँदै आएका के छौँ भने विद्युतीय कारोबार ऐन जो इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट छ, यो equally applicable all over the world, संसारभरि एउटै ढङ्गले लागू हुने कानुन मध्येमा यो पर्छ। यो कानुन चाहिँ यसरी कुनै पनि व्यक्तिको इलेक्ट्रोनिक डिभाइसेस वा चिप्स वा मेकानिजम थ्रु कसैको ट्रान्ज्याक्सनमै असर पर्ने गरिकन, कारोबारमा असर पर्ने गरिकन उसको व्यापारमा क्षति भयो भने मात्रै विद्युतीय कारोबार लाग्ने हो, विश्वभरिको अभ्यास हो। तर हामी कहाँ चाहिँ सरकारले यसलाई प्रयोग गर्यो आफ्ना विरुद्ध अभिव्यक्ति दिने मान्छेहरूलाई नियन्त्रण गर्नका लागि हो। यो पक्ष उठाउनु पर्यो नि, यतातर्फबाट हेर्नु पर्ने। यो त पुरापुर श्वेत आतङ्क हो, यो श्वेत ग्रिभी अपराधी भन्छ, व्हाइट कलर क्रिमिनलहरू जो सरकारको नाममा छन् अहिले, उनीहरूले यसलाई माध्यम बनाएर वास्तवमा भ्रष्टाचार विरुद्ध बोल्नेहरू, व्यतिथि विरुद्ध बोल्नेहरूका लागि चाहिँ नियन्त्रण गर्न प्रयोग गरिरहेका छन्। यो पक्षबाट उठाउनुपर्छ हामीले आवाज। उहाँलाई गर्ने अहिले जस्तो भ्रष्टाचारको कुरा छ, भ्रष्टाचार अहिले नेपालभरिका सबै भ्रष्टाचारीलाई ल्याएर यही खुला मञ्चमा एउटै खाल्डामा थुन्यो, एउटै खाल्डामा पुर्यो भने पनि भ्रष्टाचार अन्त्य हुँदैन। त्यो त्यतिन्जेलसम्म हुँदैन जतिन्जेलसम्म चुनावमा बढीभन्दा बढी खर्च गर्ने तस्करहरूबाट लिएर अनि जित्ने बित्तिकै त्यो चुनावमा भएको खर्च असुल उपर गर्ने र आगामी चुनावका लागि खर्च बटुल्ने व्यवस्था रहिरहन्छ। भनेको यो शासकीय स्वरूप, यो निर्वाचन प्रणाली जबसम्म रहिरहन्छ तबसम्म भ्रष्टाचारीको अन्त्य हुँदैन। भ्रष्टाचार गर्ने त व्यवस्थै हो अहिलेको। यो व्यवस्था राख्ने अनि व्यक्तिको मात्रै विरोध गर्ने यस्ता अभियन्ताबाट पनि हुँदैन। यी अभियन्ताहरू पनि के हुन् भने जसले भ्रष्टाचारीको वास्तवमा भ्रष्टाचार हुने व्यवस्थालाई चाहिँ बचाउन चाहन्छन् अनि भ्रष्टाचार गरे यिनीहरूले भनेर उनीहरूलाई बेनाम, उनीहरूलाई चाहिँ बदनाम गरेर आफू चाहिँ सत्तामा पुग्न चाहन्छन्। भइरहेको सरकारलाई ढलाउन मात्रै चाहन्छन्। भइरहेको सरकारलाई ढलाउनु होइन, व्यवस्था ढलाउनु जरुरी छ। यो व्यवस्था भनेकै के हो भने जति सक्दो रकम बढी कमिसन इत्यादिबाट नेताहरूले प्राप्त गर्ने, उनका कार्यकर्ताहरूले प्राप्त गर्ने र त्यो भ्रष्टाचार गरेको रकमबाट चुनाव लड्ने अनि चुनाव लडेर आइसकेपछि भ्रष्टाचार गरेको रकमबाट भएको खर्चलाई असुल उपर गर्ने, नयाँ चुनावका लागि लिने। अहिले सरकारले यो जुन 6 करोड रुपियाँ छुट्याइरहेको छ सांसदहरूलाई, यो चुनावको लागि खर्च गर्न दिएको, यसै मध्येको 3 करोड जति आधा कमिसन त यिनीहरूले आफै राख्ने हो, त्यो खर्च गरेर फेरि चुनावमा लड्ने हो। यो व्यवस्था रहन्जेलसम्म भ्रष्टाचार भइरहन्छ। त्यसकारण व्यक्तिको होइन, व्यवस्थाको विरोध गर्नुपर्छ, यो नीतिको चाहिँ विरोध गर्नुपर्छ। अब नेपालमा व्यक्ति पनि, व्यवस्था पनि र विचार पनि नयाँ चाहिएको छ। यी नेपालमा भएका सबै दलहरू एउटै दल हो।
के के हुन्छ त अब देशमा के हुन्छ? ज्ञानेन्द्र शाहीले न्याय पाउँछन् कि पाउँदैनन्?
यसो छ, ज्ञानेन्द्र शाहीले कुनै पनि हालतमा न्याय पाउनुपर्छ, उहाँले न्याय पाउनुहुन्छ। हामी सबै बोलिरहेका छौँ, उहाँले उठाएका आवाजहरू हामी सबैका आवाजहरू हुन्। तर मुख्य कुरा के हो भने ज्ञानेन्द्र शाहीलाई प्रयोग गरेर कुनै अभियन्ताहरूले, कुनै अभियान चलाउनेहरूले, अन्य कुनै पार्टीहरूले चाहिँ अनि आफू सरकारमा पुग्नका लागि वा सरकारको विरोध गर्नका लागि पनि प्रयोग गरिरहेका छन्। ज्ञानेन्द्र शाही असल मान्छे हुँदा हुँदै फेरि पनि हिजोसम्म राजा फर्काउन पाउनुपर्छ भन्ने पार्टी निर्वाचन आयोगमा गएर दर्ता गर्ने, त्यो पार्टी त्यहाँ दर्ता नदिएपछि अनि सर्वोच्च अदालतमा अहिले त्यो पार्टी दर्ता हुनुपर्छ भनेर त्यो उहाँहरूको मुद्दा जारी रहेको छ। अनि त्यो पार्टीको विषयमा सर्वोच्च अदालतले मुद्दा निष्कर्षमा नपुर्याउन्जेलसम्मका लागि मात्रै यो अर्को कुनै अभियानको नाम लिएर आएर यसलाई क्यास गर्न खोजिँदैछ। यो पनि महत्त्वपूर्ण रूपमा हेर्नुपर्छ। त्यसकारण ज्ञानेन्द्र शाही आफैमा असल व्यक्ति हुँदाहुँदै पनि गलत नियत भएका व्यक्तिहरूले उहाँलाई प्रयोग पनि गरिरहेका छन्। यो महत्त्वपूर्ण रूपमा हामीले बुझ्नुपर्छ, हेर्नुपर्छ। तर ज्ञानेन्द्र शाहीले न्याय नपाउनु भनेको देश हार्नु हो, जनता हार्नु हो, लोकतन्त्र हार्नु हो र हामीले प्राप्त गरेको अभिव्यक्तिको स्वतन्त्रता जो छ त्यो अभिव्यक्तिको स्वतन्त्रताले हार्नु हो र त्यो भनेको नयाँ संविधान जुन छ यो संविधान समयको विफलता हो।
जस्तै तपाईँले यो व्यवस्था नै, विचार नै अनि व्यक्ति नै परिवर्तन गर्नुपर्छ भनिरहनु भएको छ।
एकदमै यो भ्रष्टाचारहरूको यस्तो, यो भ्रष्टाचारहरूको अहिलेको विरोध गरेर कुनै अर्थ छैन।
अबको व्यवस्था चाहिँ कस्तो हुनुपर्छ?
अर्थ कहाँनिर छ भने अहिलेको व्यवस्था भनेकै जति पनि चुनावमा खर्च गरेर चुनाव जितिसकेपछि चुनावमा भएको खर्च असुल उपर गर्ने व्यवस्था हो। अहिलेको व्यवस्था भनेको भ्रष्टाचारीहरू मात्रै भ्रष्टाचार गर्ने अख्तियारको पनि आयुक्त हुने व्यवस्था हो। अहिलेको व्यवस्था भनेकै भ्रष्टाचारीहरूले मात्रै चुनाव जित्ने व्यवस्था हो। अहिलेको व्यवस्था भनेको नीतिको राजनीति गर्ने विचार भएका मान्छेहरू, गरिब मान्छेहरूले सांसद, मन्त्री इत्यादि हुने व्यवस्था होइन। यो व्यवस्था नभइसकेपछि अबको व्यवस्था के हुनुपर्छ भने देशैभरिका मान्छेहरूको 51% जसले ल्याउँछ त्यो ल्याउनेले मात्रै सरकार बनाउन पाउने, सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुनुपर्छ। सांसदहरू मन्त्री प्रधानमन्त्री हुन पाउने व्यवस्था नै भ्रष्टाचारी व्यवस्था हो। त्यसकारण सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था भयो भने भ्रष्टाचार हुँदैन र उसले चुनावमा गरेको खर्च असुल उपर गर्नु पर्दैन, किनकि सांसदहरू मन्त्री प्रधानमन्त्री नहुनका लागि चुनाव लड्नै छैनन्। हामीले त यो हेर्नु पर्यो नि, हो यो कुरा नेपालमा कुन कुन अभियन्ताले भन्यो, कुन कुन अभियान चलाउनेहरूले भन्यो। यिनीहरूले त केवल बदनाम गराउने कसैलाई अनि आफू मात्रै सरकारलाई कमजोर बनाएर त्यहाँ पुग्ने बाटो खोजिरहेका छन्। जम्मामा फेरि पनि नेपाली जनताले धोका पाउनेवाला छन्। त्यो धोका पाउनेवाला त्यति बेलासम्म हुन्छ जतिन्जेलसम्म 51% ल्याउनेले मात्रै सरकार बनाउने व्यवस्था हुँदैन, जतिन्जेलसम्म सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुँदैन, जतिन्जेलसम्म गुन्डा फटा बलात्कारीहरूलाई पार्टीले चुनावमा उम्मेदवार बनाउँदा तिनलाई बहिष्कार गर्न पाउने अधिकार हुँदैन, जतिन्जेलसम्म यो यो काम गर्छु भनेर जितेको मान्छेले त्यो काम नगरेमा फिर्ता बोलाउन पाउने अधिकार हुँदैन, जतिन्जेलसम्म नेपालमा धेरै दल भए दुई दलको मात्रै व्यवस्था हुनुपर्छ। दुई दलको व्यवस्था भनेको 51% ल्याउनेले सरकार चलाउने, 49 ल्याउने प्रतिपक्षमा रहने। यो व्यवस्था नहुन्जेलसम्मका लागि चाहिँ यो भ्रष्टाचारी व्यवस्था कायमै रहन्छ। यो विरोधहरू मात्रै गरेर काम छैन, व्यवस्थामा परिवर्तन ल्याउनु जरुरी छ, अनि मात्रै समाधान हुन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
कुट्दा कुटेको छ
अनि बुटहरूले बुटले बजारेर उ गरेको भन्नुहुन्छ कि।
त्यो
च्यात्या छैन कि दाइ, फेरि चोक्टा कुकुरले लुस्या हुन्छ नि, त्यो चोक्टा चोक्टा भएर त्यस्तो सरेको।
अनि त्यो नङबाट त त्यो नङ त पेन्चिसले ताने जस्तो छ, एकदमै कस्तो टचअप दिएको छ कि उहाँलाई चाहिँ टचअप चाहिँ एकदमै ठुलो।
त्यो यस्तो हुन्छ कि त्यो हामीले त्यो जिम गर्छौँ नि, त्यो डल्लोले चाहिँ एकदम थिचेर चाहिँ रगत जम्न थालेको जस्तो त्यस्तो निलो डामहरू त्यही थियो क्या।
अनि उहाँको चाहिँ फेसहरू पनि सुन्निँदै आएको छ, जस्तो मैले अस्ति
अहिले आँखामा प्रब्लम देखिएको छ उहाँको, टाउकोमा हानेकै
अहिले डक्टरले के भन्नु, डक्टरले उहाँको हेल्थ
खासै डक्टरले
बिस्तारै बिस्तारै एकदमै
कारणले अघि
राम्ररी के बताउनु
असर हुँदैछ।
अहिले मानव अधिकार कर्मीले भन्नुभयो
हामीले उपचार गरिरहेछौँ भन्छ।
बोल्दा पनि एकैछिन बोल्नुहुन्छ अनि सुवा सुवा भएको जस्तो फिल हुन्छ।
मलाई चाहिँ उहाँ आउनुभयो। पहिला सुरु त यहाँ मानव अधिकार कर्मीले नि खासै चासो दिएको थिएन होइन। अनि हामीले अस्ति अब हामी बसमा गयौँ होइन, एकै दिन मात्रै मानव अधिकार कर्मी देखेँ होइन सुरुमा बाहिर, अनि बाहिरबाट त्यत्तिकै एउटा स्पिच दिनुभयो, त्यतिमा फर्किनु भयो कि। अनि त्यो प्रतिवेदन के अरे बुझ्दैमा त मानव अधिकारको कर्तव्य सिद्धिँदैन थियो नि त। अनि त्यस पछाडि हामीलाई त्यस्तो उहाँले बिचरा ऊ दिन बयान दिन नसक्ने अवस्थामा नि उहाँले जबरजस्त बयान दिन लग्यो, त्यो दिन बयान पनि भएन, रिटर्न गरियो।
हामी त रेगुलरै यहीँ छौँ।
तपाईँसँग भएको जति पनि त्यतिखेरको पिक्चरहरू छ मलाई तपाईँसँग मेरो नम्बर छ, मलाई पठाइदिनुहोस्, म रिभ्यू गर्छु।
हजुर,
भर्खर म एयरपोर्टबाट सिधै आएको,
यही नम्बर छ है यसलाई।
ए एयरपोर्टबाट हामी अस्ट्रेलिया हुनुहुन्छ नि।
सिधै आएको, म चेन्ज गरेको छैन, सामान पनि गाडीमै छ मेरो, सिधै म यहाँ आएको होइन।
हस् दाइ, धेरै thank you sir.
आज बेलुका प्रोग्राम छ, म एकचोटि बुझ्छु सबै। हाम्रो यहाँ टिम यहाँ छ, म अस्ट्रेलिया 10-12 दिन थिएँ, त्यसले गर्दा धेरै कुरा इनसाइड हामीले के भने किनभने सधैँ कुरा गर्नु पनि भएन होइन, त्यसले गर्दा बुझेर मात्रै गरेको राम्रो हुन्छ।
तर दाइ हजुरले अहिले एउटा कुरा के भनिदिन मिल्छ भने यही मिडियालाई नै प्रयोग गरेर भन्नुहोस् होइन, ज्ञानेन्द्र शाही एउटा व्यक्ति पनि होइन, ऊ त्यत्रो ठुलो क्रिमिनल पनि होइन होइन।
फोटो नखिच्नु न अहिले।
अनि मिडियाले दुनियाँ ऊ चाहिँ के अरे हेडलाइन्स बनाउन भ्याउँछ होइन, ज्ञानेन्द्र शाहीको विषयमा आजसम्म किन लेखिएन?
कोही आएन। रबी लामिछाने
खै त अन्य जिल्लाका सबै जिल्लाका युट्युब हेर्ने बाहेक अरूले कसले कसले
आज हजुर मात्रै हो ठुलो पत्रकार आएको भनेको।
अस्ति अस्ति हामीले कुरा पनि गऱ्यौँ, जब रबी लामिछाने भइदिएको भए आज हाम्रो यो न्युजहरू पनि देखिन्थ्यो होला, कसरी देख्थ्यो होला भनेर हामीले कुरा पनि गऱ्यौँ।
थाहा पाएँ उसको न्युज चाहिँ समाचार किन बनेन भन्ने हो कि।
तर जे सिम्पल मिडियाहरू आउनुहुन्छ, खिच्नुहुन्छ, बिचरा उहाँहरूले देखाउनुहुन्छ, तर उहाँहरूको पहुँचमा यो छैन सर।
अरू हिमालय टाइम्सहरू सबै आउनु भएको छ अरू त।
मैले एकदमै फलो गरिरहनु
त्यसो त होइन, तर होइन सबैले गरेको छन्। त्यसो भने हाम्रो के भने सामाजिक सञ्जालमा पनि आइरहेको हामीले नै थाहा पाएको मिडिया मार्फतै हो। मिडिया सबै गरेको छन्। मिडिया भनेको कस्तो भने मिडियाले नै गरेको हो जानकारी, मिडियाले नै जानकारी गराएको हो
होइन, त्यस्तो हो कि जे होस् देखिनु पर्ने ठाउँमा देखिएको छैन।
होइन। उहाँले भन्न खोज्नु भएको ठिक छ,
आवश्यक छ होइन। मिडियाहरूले सपोर्ट गर्नेले सपोर्ट गरिरहनु पनि भएको छ। हामीलाई अब अपेक्षा छ कि ज्ञानेन्द्र शाही एउटा व्यक्ति पनि होइन, व्यक्ति मात्रै होइन कि हाम्रो उहाँ साझा प्रपर्टी हो। अब मानौँ भने त मूलत हाम्रो 50-60 लाखभन्दा बढी युवाहरू विदेशमा छन्, जसले रातारात देश परिवर्तन गर्न सक्छन्, मिनेटभरमा सरकार परिवर्तन गर्न सक्छन्। त्यस्तो क्षमता राख्ने त्यत्रो युवाको जमात उता छ भनेपछि एउटा ज्ञानेन्द्र शाही भनेको त हाम्रो युवा शक्तिको स्रोत हो नि, उसलाई संरक्षण गर्ने दायित्व हो नि। त्यही भएर यो मिडियाले पनि कभर गरिदिनु पर्यो, उहाँको चाहिँ संरक्षण हुनु पर्यो भन्ने।
ठिक छ, केही छैन। हामी अब उहाँहरू यो सबै देख्नु भएको छ, उहाँहरू मिडिया नै हो सबै, त्यस कारणले उहाँहरूले नै गर्नुभएको हो होइन।
होइन, म अहिले पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, उहाँहरूले देखाइदिनु
ठिक छ, म अब बाँकी अहिले
दाइ रवि दाइ एकैछिन
भएको छ।
म कार्यक्रममा कुरा गरौँला।
एक मिनट तपाईँसँग।